त्यो जति धेरै बिया हुन्छ हाम्रो धान त्यति धेरै फल्छ भनेर हामी केरा चढाएको।
गव भनेको त्यो हामीले धान रोप्नुभन्दा पहिला जुन पूजापाठ एक किसिम गर्ने त्यो प्रथा हो।
मोरङका थारु समुदायले आफ्नो मौलिक परम्परा अनुसार गव पूजा गर्दै राष्ट्रिय धान दिवस मनाएका छन्। थारु नारी समूह कटहरी १ जमटोकीको आयोजनामा राष्ट्रिय धान दिवस र गव पूजा सँगसँगै मनाइएको हो। सो अवसरमा स्थानीय महादेव थन्दार ग्रामथान परिसरमा स्थानीय किसान तथा महिला पुरुषहरूले ग्रामदेवताको विधिपूर्वक पूजा अर्चना गरेका थिए। त्यस लगत्तै रोपाईका लागि तयार पारिएको खेतमा पुगेर उनीहरूले परम्परागत गव पूजा गरेका थिए। थारु समुदायमा धान रोपाई सुरु गर्नुअघि यसरी मौलिक रूपमा गव पूजा गर्ने परम्परा रहिआएको छ। धार्मिक विधि सकिएपछि किसानहरूले हिलोमा पसेर एकअर्कामाथि हिलो छ्यापाछ्याप गर्दै रोपाईको रमाइलो समेत गरेका थिए। समूहकी संयोजक जयन्ती खाँ थारूले नयाँ पुस्ताले आफ्नो संस्कृति र परम्परा नबिर्सिउन् भन्ने उद्देश्यले धान दिवसको अवसर पारेर गव पूजा आयोजना गरिएको बताउनुभयो।
धान रोप्दाखेरि हाम्रो त्यो पटुवाको सब्जी पकाउनुहुन्छ अनि त्यो चढाउनुहुन्छ, सुपारी, तुलसी पत्ता अनि कच्चु अनि केरा अनि लसुन। कच्चु भनेको निरोगी होस्, धानमा रोग नलागोस्। त्यो जति धेरै बिया हुन्छ हाम्रो धान त्यति धेरै फल्छ भनेर हामी केरा चढाएको।
यो पूजाको आफ्नै विशेषता छ। थारु कल्याणकारिणी सभा कटहरीका सभापति दिलीप कुमार माझीका अनुसार उब्जनी राम्रो होस् र खेतीका बेला खडेरी नलागोस् भन्ने कामनाका साथ गव पूजा गरिन्छ। यस पूजामा कालो कर्कलो, लहसुन, अँठिया कोला, दही चिउरा, खीर र बासी भात जस्ता सामग्रीहरू नैवेद्यका रूपमा चढाउने परम्परा छ।
गव भनेको त्यो हामीले धान रोप्नुभन्दा पहिला जुन परम्परागत रूपमा पूजापाठ एक किसिम गर्ने त्यो प्रथा हो। सुरुवात गर्ने बेलामा ग्राम देवतालाई चढाउँछौँ ताकि हाम्रो यो खेती जुन हामी गर्छौँ, मेहनत गर्छौँ, यो हाम्रो राम्रो होस्, फसल राम्रो होस्।
धान दिवसको रौनककै बीच किसानहरूले आफ्ना स्थायी समस्यालाई पनि उजागर गरेका छन्। थारु कल्याणकारिणी सभा मोरङका अध्यक्ष प्रदीप कुमार विश्वासले किसानहरूले अझै पनि मल, खाद र उन्नत बिउको अभाव झेल्नु परिरहेको गुनासो गर्नुभयो। दुःख गरेर उब्जाएको धानको उचित मूल्य नपाउँदा किसानहरू जहिले पनि घाटामै पर्नु परेको पीडा उहाँले पोख्नुभयो।
खादमलको समस्या अनि उब्जिसकेपछि उचित मूल्य नपाउनु, चारैतिर समस्या समस्याले घेरेको छ। त्यसले गर्दाखेरि हामीहरू यो नेपालमा किसानहरू नफस्टाएको कारण त्यो पनि हो।
उत्पादन वृद्धिको कामना र परम्पराको जगेर्ना गर्ने यो उत्साहका बीच किसानका आधारभूत समस्या समाधान गर्न सरोकारवालाले ध्यान दिनु जरुरी देखिन्छ। नवीन कर्ण, कटहरी गाउँपालिका, जमटोकी।